साथीहरू सबैलाई सेवा नमस्कार। म दिपेन्द्र साम्पाङ राई तपाईहरुको साथमा चाहिँ जुन हाम्रो यो मोडर्न कम्युनिकेसन सिस्टमको नयाँ सिलेबस अनुसार चाहिँ डिटेलमा क्वेसनहरू एन्सरहरू लिएर आइसकेको छु है त। यहाँ हेर्नुहोस् त, आज हामीले चाहिँ हैन यो हाम्रो जुन न्यू कोर्स अनुसारको मोडर्न कम्युनिकेसन सिस्टमको बारेमा चाहिँ आज पढ्नेछौँ र आजको हाम्रो टपिक रहेको छ सेटेलाइट कम्युनिकेसन सिस्टमको चाहिँ हामीले पहिला चाहिँ कुरा गर्नेछौँ है त। सेटेलाइट कम्युनिकेसन सिस्टम भनेको के हो र इम्पोर्टेन्ट के के छ अनि त्यो भित्र पढ्नुपर्ने कुरा के हो र इक्जाममा चाहिँ कस्तो कस्तो क्वेसन आउँछ त भन्ने कुरा म डिटेलमा भन्छु है त। त्यो सँगसँगै यो चाहिँ हाम्रो नयाँ क्वेसन हो, यो चाहिँ फर्स्ट ब्याचको लागि फर्स्ट क्वेसन नयाँ सिलेबस अनुसारको छ है। अनि यो क्वेसन चाहिँ हामीले यो क्वेसनहरू पनि डिटेलमा गर्दै आइसकेको छौँ र अगाडि नै मैले डिस्कस गरिसकेको छु। र यसमा भनेको चाहिँ सेटेलाइट कम्युनिकेसन सिस्टम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यो एउटा सिस्टम हो, सेटेलाइट कम्युनिकेसन सिस्टम भनेको एउटा सिस्टम हो। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि आर्टिफिसियल सेटेलाइटहरू युज गरेर चाहिँ तपाईँको जुन त्यो डिफ्रेन्ट डिफ्रेन्ट अर्थ लोकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो इन्फर्मेसनहरूलाई चाहिँ ट्रान्समिट गर्ने काम गर्छ क्या। यसको मतलब सेटेलाइट कम्युनिकेसनले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँहरूको जुन पृथ्वीमा रहेको different different area, different different ठाउँमा चाहिँ जुन चाहिँ त्यो के हुन्छ भन्दाखेरि इन्फर्मेसनहरूलाई चाहिँ पठाउनु पर्यो भने चाहिँ के हुन्छ भने सेटेलाइट थ्रुबाट चाहिँ के गरिन्छ भन्दाखेरि आर्टिफिसियल सेटेलाइटहरू चाहिँ प्रयोग गरिन्छ है त। यो भनेको एक किसिमको के हुन्छ भने वायरलेस कम्युनिकेसन सिस्टम हो। जस्तै त्यहाँनिर भनेको चाहिँ हामीले के के युज गर्न सक्छौँ त भन्दाखेरि जस्तै voice, video, internet and so on है, धेरै कुराहरू युज गर्न सकिन्छ। अनि अर्को कुरा भनेको यसको एडभान्टेज भनेको चाहिँ के छ त भन्दाखेरि एडभान्टेज भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो सेटेलाइट कम्युनिकेसन सिस्टमको एडभान्टेजहरू चाहिँ यहाँनिर दिएको छ। यो भनेको चाहिँ के हुन्छ भने धेरै ठुलो ब्यान्डविड्थ, जस्तै के हुन्छ भन्दाखेरि कभरेज चाहिँ लार्ज ठुलो एरिया चाहिँ यसले कभर गर्नु सक्छ है। अनि धेरै ठुलो ब्यान्डविड्थ हुन्छ। अनि त्यहाँदेखि के हुन्छ यो भनेको वायरलेस कम्युनिकेसन सिस्टम हो। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि लङ डिस्टेन्सको लागि चाहिँ के हुन्छ भने अलिक सस्तो पर्छ। अनि के हुन्छ हाई क्यापेसिटी क्वालिटी हुन्छ एडभान्टेज चाहिँ सेटेलाइट कम्युनिकेसन। अनि अब डिसएडभान्टेज भनेको चाहिँ डिसएडभान्टेजको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ कस्ट चाहिँ बढी हुने भइदियो हैन। अनि त्यहाँदेखि यसमा भनेको जस्तै प्रोपागेसन इस्युहरू देखिने भइदियो अनि इन्टरफेरेन्सहरू चाहिँ देखा पर्ने भइदियो, त्यो कुराहरू चाहिँ छ है त। अनि यहाँनिर दिएको छ अर्को जस्तै के हुन्छ भने फ्री स्पेस लसहरू धेरै हुने भइदियो, कम्प्लेक्स रिपेयर र मेन्टेनेन्स गर्नुपर्ने हुन्छ सेटेलाइट कम्युनिकेसन। अब जस्तै यहाँनिर देख्न सक्नुहुन्छ सेटेलाइट कम्युनिकेसन सिस्टमको चाहिँ यहाँनिर फिगर छ। यो भनेको अपलिङ्क भइदियो, यो भनेको डाउनलिङ्क भइदियो। यहाँबाट यता सेन्डिङ अर्थ स्टेसन छ भने यता रिसिभिङ अर्थ स्टेसन छ। यो बिचमा भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि माथि अपलिङ्क र डाउनलिङ्क सेटेलाइटको चाहिँ हाम्रो सेटेलाइट कम्युनिकेसनको फिगर छ। यो भनेको सेटेलाइट कम्युनिकेसन सिस्टम भनेको चाहिँ के हुन्छ भन्दाखेरि सेन्डिङ सिग्नल चाहिँ के हुन्छ भन्दाखेरि ग्राउन्ड स्टेसनबाट चाहिँ के हुन्छ त भन्दाखेरि जुन हाम्रो रिसिभिङ अर्थ स्टेसनसम्म चाहिँ पठाइन्छ त्यसरी चाहिँ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि ब्याक टु फेरि जस्तै के हुन्छ भन्दाखेरि त्यो सिग्नलहरूलाई जब ट्रान्समिट गरिन्छ कि एम्प्लिफाई गरेर ट्रान्समिट गरिन्छ, रिट्रान्समिट गरिसके पछाडि फेरि त्यो भने चाहिँ के हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट फ्रिक्वेन्सीको जुन फ्रिक्वेन्सी अनुसार चाहिँ त्यो हाम्रो डिस्टेन्सहरूको एक्रसमा चाहिँ के गरिन्छ भन्दाखेरि त्यो त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कम्युनिकेसन हुन्छ, त्यसरी चाहिँ कम्युनिकेसन हुने गर्दछ है त। यो भने चाहिँ सेन्डिङ अर्थ स्टेसन अन्त रिसिभिङ अर्थ स्टेसन भइदियो। यहाँनिर मैले क्लियर तरिकाले डिफाइन गरिदिएको छु है त। अनि यहाँनिर थोरै कुरा बुझ्नुपर्ने हुन्छ, अपलिङ्क र ट्रान्सपोन्डर र डाउनलिङ्क भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ है यो सेटेलाइट कम्युनिकेसनको लागि हैन। अपलिङ्क भन्नु बित्तिकै के हुन्छ त भन्दाखेरि तपाईँको कुनै पनि सिग्नललाई चाहिँ ग्राउन्ड स्टेसनबाट चाहिँ ट्रान्समिट गरेर चाहिँ त्यो हाई पावर अथवा फ्रिक्वेन्सीमा युज गरेर चाहिँ के हुन्छ त भन्दाखेरि त्यो इन्फर्मेसन भोइस अथवा भिडियो डाटालाई चाहिँ के हुन्छ भने ट्रान्समिट गर्नु भनेको चाहिँ के हुन्छ भने त्यो भनेको अपलिङ्क भइदियो। ट्रान्सपोन्डर भनेको चाहिँ कस्तो हो भने तपाईँको जुन त्यो सिग्नलहरूलाई चाहिँ हैन त्यो सेटेलाइटको हेल्पबाट चाहिँ के गरिन्छ भन्दाखेरि त्यो जस्तै रिसिभर हुँदै चाहिँ के हुन्छ भने त्यो ट्रान्समिटरबाट चाहिँ एउटा प्रोसेस गर्छ कि सिग्नललाई प्रोसेस गर्ने काम गर्छ क्या। यसको मतलब चाहिँ।
सेटेलाइटको थ्रुबाट चाहिँ त्यो सिग्नलहरूलाई चाहिँ रिसिभ गर्छ। रिसिभ गरिसके पछाडि त्यो चाहिँ जुन के हुन्छ भन्दाखेरि त्यो सिग्नलहरूलाई चाहिँ प्रोसेस चाहिँ के हुन्छ भने ट्रान्सपोन्डरबाट चाहिँ गर्छ। जबकि त्यहाँनिर त्यो फ्रिक्वेन्सीहरू होइन, जस्तै अब जुन इन्टरफेरेन्सहरूलाई चाहिँ के गरिन्छ त भन्दाखेरि जस्तै अपलिङ्क सिग्नलसँग चाहिँ त्यो आएको इन्टरफेरेन्सलाई चाहिँ एभोइड गरिन्छ। त्यो सँगसँगै चाहिँ के हुन्छ भने फ्रिक्वेन्सीहरूलाई चाहिँ के हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा चाहिँ एम्प्लिफाई गरेर चाहिँ के हुन्छ प्रोसेस गर्ने काम चाहिँ ट्रान्सपोन्डरले गर्छ। अनि डाउनलिङ्क भनेको चाहिँ कस्तो हो भने त्यो जब ट्रान्सपोन्डरले चाहिँ के हुन्छ भन्दाखेरि त्यो फ्रिक्वेन्सीलाई चाहिँ एम्प्लिफाई गरेको हुन्छ नि, त्यो एम्प्लिफाई गरेर ट्रान्समिट गरेको चाहिँ पठाएको सिग्नललाई चाहिँ फेरि रिट्रान्समिट गरेर चाहिँ त्यो सिग्नलबाट चाहिँ के हुन्छ भने अर्थसम्म फेरि जस्तै रिसिभिङ स्टेसनसम्म चाहिँ पठाउँछ भने त्यो भनेको चाहिँ हाम्रो डाउनलिङ्क भइदियो। यो भने चाहिँ फुटप्रिन्टको कुराहरू छ यहाँनिर चाहिँ। त्यो पछि फाइनल्ली चाहिँ त्यो सिग्नल चाहिँ के हुन्छ अर्थसम्म पठाउँछ भने त्यो डाउनलिङ्क भइदियो है त। अनि जस्तै यहाँनिर अब सेटेलाइटको के हुन्छ भन्दाखेरि एप्लिकेसनहरू पनि छ होइन। यो भनेको चाहिँ के हुन्छ भने सेटेलाइट फर the ब्रोडकास्टिङको लागि युज हुन्छ। त्यो भनेको टेलिभिजन ब्रोडकास्टिङ सेटेलाइट, जस्तै अब सिग्नलहरूलाई चाहिँ के हुन्छ भने ट्रान्समिट गर्ने त्यो कुराहरू भइदियो होइन। अनि त्यहाँदेखि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि satellite for internet access, internet एक्सेसको लागि पनि सेटेलाइट युज गर्न सकियो। अब नेभिगेसन, जिपिएस सिस्टमहरू होइन, त्यसबाट चाहिँ के हुन्छ भने प्रिसाइज लोकेसन अथवा डाटाहरूलाई चाहिँ के हुन्छ भने पठाउने होइन, नेभिगेसन पर्पोजको लागि पनि युज गरिन्छ, त्यो भइदियो। अनि वेदर फोरकास्टिङको लागि भइदियो, त्यहाँनिर अब वेदरहरू मोनिटर गर्नुपर्ने भने त्यो कुराहरू पनि हाम्रो चाहिँ जुन सेटेलाइटबाटै गरिन्छ। अनि टेलिकम्युनिकेसन होइन, लङ डिस्टेन्सहरूमा चाहिँ फोन कलमा कुरा गर्नु पऱ्यो भने होइन, त्यो कुराहरू चाहिँ डाटा ट्रान्समिसनहरूको लागि चाहिँ के हुन्छ भने सेटेलाइट युज गरिन्छ है त। अनि मिलिट्री पर्पोजको लागि पनि युज गरिन्छ है, मिलिट्रीहरू जस्तै होइन, त्यो कम्युनिकेसनको लागि पनि युज गरिन्छ। अनि डिसास्टर म्यानेजमेन्ट होइन, डिसास्टर भने जस्तै बाढी पहिरो, नेचुरल प्रकोप, प्राकृतिक प्रकोपहरूलाई रोक्नुको लागि, त्यो कुराहरूलाई मान्छेहरूलाई अवेर गराउनुको लागि, इन्फर्मेसन दिनुको लागि पनि सेटेलाइट कम्युनिकेसनहरू चाहिँ युज गरिन्छ है त। अनि सेटेलाइट भनेको एक्ज्याक्टली के हुन्छ त भन्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि यो भनेको एउटा अब्जेक्ट हो। यो भनेको चाहिँ के हुन्छ भने एउटा अब्जेक्टदेखि एउटा अर्बिट र अर्को अर्बिटको स्पेसमा चाहिँ हुन्छ। योबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि जस्तै नेचुरल र आर्टिफिसियल नै हुन्छ है, दुई किसिमको सेटेलाइट हुन्छ। अनि यसमा भने चाहिँ के हुन्छ भने टाइप अफ सेटेलाइट भनेको चाहिँ के छ त भन्दाखेरि धेरै किसिमको सेटेलाइटहरू छ। जस्तै यहाँनिर communication satellite, weather satellite, navigation satellite, broadcast satellite र साइन्टिफिक सेटेलाइट र मिलिट्री सेटेलाइट छ। यो चाहिँ सेटेलाइटको टाइप्सहरू भइदियो। अब one of the best important हामीले एउटा ल पढ्छौँ है त। जस्तै यो ल चाहिँ के ल रहेको छ त भन्दाखेरि केप्लर ल। केप्लर्स ल भनेको चाहिँ कस्तो हो भने चाहिँ यो केप्लर्स लले चाहिँ तिनवटा लले छ, तिनवटा लमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ इक्जाममा पनि आउँछ है। जस्तै अब केप्लर्स फर्स्ट ल भनेको चाहिँ के हुन्छ भने ल अफ अर्बिट पनि भन्छ है। अनि यसले चाहिँ के भन्छ त भन्दा it is state that the path followed by the satellite around its the earth primary will be an ellipse भने जस्तै के हुन्छ भन्दाखेरि जस्तै एउटा जुन के हुन्छ भने सेटेलाइटले चाहिँ एउटा यस्तो पाथ फलो गर्छ अरे कि त्यो पाथ चाहिँ त्यो पृथ्वीको चाहिँ के हुन्छ भने प्राइमरी अर्थमा चाहिँ के हुन्छ पृथ्वीमा चाहिँ त्यसको चाहिँ इलिप्स जस्तो हुन्छ अरे क्या। इलिप्स जस्तो पाथ फलो गर्छ भने त्यो भनेको चाहिँ first law, law of orbit भन्छ। त्यो चाहिँ केप्लर फर्स्ट ल भइदियो। F1 and F2 भनेको चाहिँ के हुन्छ फोकल पोइन्ट्स भन्छ है। अनि पछाडि F1 र F2 छ, एदेखि बीसम्म। यो चाहिँ फिगर थाहा हुनुपर्छ। यो ए र बी भइदियो। ए भनेको के हुन्छ, ई भनेको त हामीलाई थाहा छ, जस्तै root over a square minus b square by a, e is equal to eccentricity। A भनेको चाहिँ के हुन्छ length of semi major axis भन्छ भने बी भनेको length of semi minor axis भन्छ। सो अनि केप्लर सेकेन्ड ल भनेको चाहिँ ल अफ इक्वल एरिया भन्छ कि। ल अफ इक्वल एरिया भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जस्तै सेकेन्ड लले चाहिँ के भन्छ त भन्दाखेरि it is state that for the equal interval of the time a satellite will be the swept out equal area in its orbital plane with respect to a center of mass of Primary center of mass of के हुन्छ भने प्राइमरी अर्थ भन्छ। यो भनेको चाहिँ एउटा यस्तो एरिया छन् अरे होइन, जुन यसको चाहिँ जस्तै के हुन्छ भने दुईवटा एरिया A1 र A2 छन् अरे। अनि पछाडि त्यो एरियाको चाहिँ के हुन्छ भने सर्टेन डिस्टेन्स छ अरे। मानिलिउँ S1 र S2 दुईवटा डिस्टेन्स छ अरे, यस्तो छ अरे क्या। जस्तै कस्तो हो भने दुईवटा जुन एउटै टाइम इन्टरभलमा चाहिँ है, कुरा बुझ्नु हुँदैछ नि, यो दुईवटा एउटै टाइम इन्टरभलमा छन् अरे होइन। जस्तै अब त्यो सेटेलाइट, दुईवटा सेटेलाइट चाहिँ S1 र S2 satellite यस्तो दुईवटा इन्टरभलमा छ अरे कि त्यो इन्टरभलको एरिया चाहिँ के हुन्छ भने एरिया पनि बराबरी र टाइम चाहिँ त्यो जुन हाम्रो के हुन्छ भने टाइम अनुसार चाहिँ त्यो टाइम इन्टरभलमा चाहिँ एरिया चाहिँ बराबरी हुनु छ अरे क्या त्यो दुईवटा सेटेलाइटको। र त्यो सेन्टरको के हुन्छ सेन्टरको मासको चाहिँ के हुन्छ भन्दाखेरि प्राइमरी अर्थ चाहिँ यहाँ छन् अरे। यो एउटा सर्कल जस्तै पाथमा चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा इन्टरभलमा चाहिँ घुमिराखेको छ। यो दुईवटालाई फिक्स गरिएको छ भने त्यो चाहिँ यसको चाहिँ दुईवटै एरिया, दुईवटा सेटेलाइटको त्यो इन्टरभलमा चाहिँ बराबरी एरिया छ भन्दै भनेको छन्। अनि के हुन्छ भन्दाखेरि जस्तै satellite travels, it is the satellite travels S1 to S2 distance in 1 second, then the A1 and A2 हो। यसले के भन्नु खोजेको छ भने जस्तै त्यो सेटेलाइट चाहिँ जब S1 डिस्टेन्सदेखि S2 डिस्टेन्ससम्म चाहिँ एक।